नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। क्रिसमसको दिन धेरै मान्छेहरू रमाइलो गरी झिलिमिली पारी मनाउने गर्दछन्। जीवनमा रमाइलो पनि गर्नै पर्छ, त्यसैले यो दिन रमाइलो दिनमै गनिन्छ। तर आजको श्रृङ्खलामा एउटा घटना रहेको छ जुन सुनेपछि डर लाग्दो भएको रहेछ भनेर तपाईले पक्कै भन्नुहुनेछ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 444 श्रृङ्खलामा एउटा डर लाग्दो कथा। मेरो नाम प्रशान्त, म चाहिँ भारतको सिक्किमको ग्याङटकमा बस्छु। हुन त म बुद्धिस्ट हुँ, तर मलाई हरेक धर्म हरेक जात सबैप्रति उस्तै समानको भाव जागेर आउने गर्दछ। मेरा धेरै साथीहरू छन्, मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्। यो घटना चाहिँ केही वर्ष अगाडिको हो। क्रिसमसको रात क्रिसमस मनाएर फर्कदै गर्दा महसुस गरेको। 25 डिसेम्बरमा हो क्रिसमस। यो दिन मलाई साह्रै रमाइलो लाग्छ। जताततै बत्तीहरू बलेका हुन्छन्। यो दिन हिन्दूहरूको तिहार झैँ हुन्छ यो दिन, अनि मुस्लिमहरूको ईदको दिन जस्तै। मेरो मिल्ने साथी डेभिड, ऊ चाहिँ मेरो घरभन्दा 5 घर मुनि बस्छ। ऊ क्रिस्चियन भएकोले सधैँ चर्च जाने, सर्भिसमा पनि गइरहने अनि चर्चमा साथी भाइहरूसँग बसी गीत सङ्गीतमा डुब्ने गर्छ। ऊ चाहिँ राम्रो गिटार बजाउँछ, त्यसैले उसले मलाई पनि धेरै पटक सर्भिसको बेला बोलाएको छ। म पनि रमाउँदै जाने गरेको छु। उस्तै गरी 2 वर्ष अगाडिको कुरा हो यो। हामी चाहिँ हरेक रात चोकमा पुगी चिया पिउँदै भविष्यको बारेमा कुरा गर्थ्यौँ। साथी डेभिड भने धेरै नै सङ्गीत प्रेमी भएकोले घरि इन्डियाज गट ट्यालेन्टमा जान्छु भन्थ्यो त घरि गिटार टिचिङ गर्छु भन्थ्यो, तर गर्न चाहिँ सङ्गीतमै केही गर्छु भनिरहन्थ्यो। ऊ त्यस्तो धेरै नै सङ्गीत प्रेमी थियो। 2 वर्ष अगाडिको क्रिसमसको रात अरू रात झैँ मेरो साथी उसको चर्चमै सर्भिस गरेर उतै रमाउने कुरा थियो। तर मान्छेको स्वास्थ्य नै त हो। चर्चको मुख्यजनहरूको स्वास्थ्यमा केही खराबी भएको कारण गरिने भनिएको साङ्गीतिक कार्यक्रम स्थगित भयो। साथी डेभिड भने त्यो कार्यक्रममा उपस्थित भई सङ्गीतमा झुम्न साह्रै नै इच्छुक थियो, तर नहुने भएपछि खल्लो मान्दै थियो। त्यसैले आज रातभर हामी घुमिबस्नुपर्छ है भन्दै थियो। अन्य साथीहरू पनि आउने कुरा गर्दै थियो। म पनि हुन्छ त नि क्रिसमसको दिन रमाइलो गरौँ न त भनेर सोचिरहेको थिएँ। त्यो बेला चाहिँ मैले भर्खरै काम सुरु गरेको थिएँ। साथी डेभिड भने घरि एउटा ब्यान्ड त घरि अर्को ब्यान्ड, यसरी कुन चाहिँ आफ्नो लागि राम्रो थलो हो भनेर खोजी गरी नै रहेको थियो। त्यसैले त्यो क्रिसमसको दिन दिउँसपुरी म आफ्नो अफिसमा काम सकाएपछि बेलुका 6 बजेतिर उही चोकमै साथी डेभिडसँग भेट्ने कुरा गरिएको थियो। क्रिसमसको रमझम हाम्रो अफिसमा पनि धेरै थियो। हुन त हाम्रो अफिसको हेड त हिन्दू, तर उहाँलाई पनि क्रिसमस भने मन पर्ने। फेरि उहाँको सोच पनि मेरै जस्तो। अनि अफिसमा हुनुभएका क्रिस्चियन साथीहरू पनि साह्रै हर्षित हुनुभएको थियो। अरूको खुसीमै त लुकेको हुन्छ हाम्रो खुसी भन्नुहुन्थ्यो उहाँ। हुन पनि त्यही त हो। त्यसैले अफिसमा पनि 3 पाउन्डको मेरी क्रिसमस लेखिएको ब्ल्याक फरेस्ट केक काटियो। अफिस सकिएर केक काटेकोले अरू बेला 5:30 घर पुग्ने मान्छे म त्यस दिन भने 6:30 घर पुगेँ। घर पुगिने बित्तिकै डेभिडलाई फोन गरेको, ऊ त चोकमा बसी मलाई कुर्दै रहेछ। म त एक्लै पो छु भन्न थाल्यो। झन् उसले साथीहरू पनि लिएर आउने भनी मैले सोचेको थिएँ। झोक्राएको जस्तो आवाज सुनेपछि म लुगा फेरि वरी तुरुन्तै चोकमा पुगिहालेँ। साथी डेभिडको चाहिँ काका मात्रै हुनुहुन्थ्यो। काकाले नै उसलाई पालेको। काका भने रिटायर्ड ब्रिटिस आर्मी, अनि काका चाहिँ दिल्ली सर्नु भएको केही वर्ष भइसकेको थियो। त्यसैले डेभिडको उसको काकासँग भेट पनि खासै नहुने। अनि डेभिडलाई उसको काका मासिक खर्च भने पठाइ नै रहने। म चोकमा पुगेँ। वरिपरि बत्तीहरूको झिलिमिली रमझम थियो। म पुग्दा 6:45 बज्दै थियो। अन्धकार भइसकेको तर बत्तीहरूले उज्यालो भइरहेको चोक हेर्दै रमाइलो लाग्दै थियो।
हातमा गिटार समाई डेभिड आफ्नै तालमा बजाउँदै थियो। म ऊतिर आउँदै गर्दा उसले मलाई देखि झोक्रिरहेको उसको अनुहारमा अलि उज्यालो आएको मैले देखेँ। ओए प्रशान्त, कस्तो ढिला गरेको यार तैँले, आइज बस बस। मलाई देख्ने बित्तिकै हर्षित भई यस्तो भन्यो। म पनि उसको छेउैमा बसेँ। चोकमा रहेको चियाको स्टल जताबाट हामी सधैँ चिया पिउँथ्यौँ त्यहाँबाट चिया मगाई चिया पियौँ। अफिसमा क्रिसमस केक काटेर ढिला भयो भनी मैले उसलाई सुनाएँ। अनि मैले साथी डेभिडलाई तेरो साथीहरू पनि आउँछन् भनेको होइन खोइ त भनेर सोधेँ। आज झन् स्पेसल सर्भिस प्रोग्राम गरिने भनिएको थियो, सबै क्यान्सल भयो भनेर डेभिडले मलाई सुनायो। त्यो प्रोग्राम क्यान्सल भएसँगै उसका साथीहरू जो उसँगै सङ्गीत बजाउँथे उनीहरू पनि नआएको भन्यो। अनि हामी थप 2 कप चिया पिएर त्यहीँ गिटार बजाउँदै बस्यौँ। अलि पर एउटा ठुलो रुख थियो, क्रिसमस ट्री झैँ बनाइएर पुरै झिलिमिली बत्तीले बेरिएको थियो त्यो रुख। हामी त्यही रुखतिर गयौँ। त्यता बेला बेला मान्छेहरू I photo खिच्दै नै थिए। डेभिड पनि त्यहीँ छेउमा बसी गिटार बजाउँदै थियो। म पनि त्यो रुखतिर हेर्दै अनि डेभिडको गिटारको आवाज सुन्दै बसिरहेँ। त्यसरी बस्दा बस्दै समय रातिको 9 बजिसकेको थियो। ल खाना खान जाउँ, आज क्रिसमसमा म ट्रिट दिन्छु भनेर मैले डेभिडलाई भने। अनि छेउको पसलमा गई मजाले थुक्पा खान गयौँ। झन्डै मध्यरातसम्म खुल्ने त्यो पसल, हामी धेरै समय त्यहीँ बस्यौँ। त्यसपछि मैले मेरी आमालाई फोन गरी म डेभिडसँगै छु, खाना खाइसके है भनी खबर गरिदिएँ। फेरि मलाई कुरी बस्नु होला कि भनेर। हिउँ पर्ने ठाउँतिर पो जानुपर्ने त है, सिक्किमका अरू ठाउँमा हिउँ पर्दै होला भनेर डेभिड अनि म कुरा गरिबस्यौँ। हामी त्यता झन्डै झन्डै 11 बजेसम्म बस्यौँ। अनि हामी त्यो पसलबाट निस्कियौँ। बजार क्षेत्र भएकोले त्यता चहल पहल त अझै पनि थियो। मान्छेहरू यताउता घुम्दै नै थिए। क्रिसमसमा सान्टा क्लजको टोपी झैँ रातो टोपी लगाई प्राय मान्छेहरू वरपर हिँड्दै थिए। कति ठाउँमा पार्टी चलिरहेको भनेर सुनिँदै थियो। डेभिडले स्कुटीमा जाउँ भन्यो अनि अलि पर रोकिरहेको उसको स्कुटीमा ऊ लम्किएर बसिहाल्यो। म पनि उसको पछि पछि आई उसको पछाडि स्कुटीमै बसेँ। डेभिडलाई भने अलि पर पर जान मन भइरहेको रहेछ। खासमा क्रिसमसकै दिन केही वर्ष अगाडि प्रेमिकासँग ब्रेकअप भएको थियो डेभिडको। त्यहाँदेखि यो क्रिसमसको दिनलाई उसले बेग्लै किसिमले लिने गर्थ्यो। त्यसैले चर्चको सर्भिस प्रोग्राममा झुमेर डुब्थ्यो। तर यसपालि त्यस्तो हुन नपाएकोले उसलाई उही पूर्व प्रेमिकाको याद आइरहेको रहेछ भनेर मैले बुझेँ। स्कुटीमा ऊ तल तलको बाटो कुदाउँदै थियो। कता जान लागेको भनेर मैले उसलाई सोधेँ, तर उसले केही भनेन। केही समयपछि डेभिड उही आफ्नो पूर्व प्रेमिकाले किन छाडेकी होला आफूलाई भनेर पिलपिले आवाजमा कुरा गर्न थाल्यो। आज साथी डेभिड झोक्राइरहेको कारण त उही पूर्व प्रेमिकाको यादले रहेछ, ब्रेकअप भएको दिनको कारणले रहेछ भनेर म पक्का भएँ। प्रायका बानी उसै त रक्सीमा डुब्ने हुन्छ, झन त्यस्तो प्रेममा धोका पाएको महसुस भइरहेको बेला त नपिउने पनि पिउने भएका झैँ हुन्छन्। तर डेभिडले रक्सी पिएको मैले कहिल्यै देखिनँ। त्यस्तो बेला उसलाई त झन सङ्गीतमा मात्रै डुब्न मन हुन्थ्यो। ब्रेकअपको तितो पल याद दिलाउने त्यो क्रिसमसको दिनमा समेत सङ्गीतमा मजाले डुब्न नपाएर पनि उसको मन भारी भइरहेको रहेछ। त्यसैले मैले केही भनिनँ। चिसोमा स्कुटीले लिइरहेको गतिको कारण अनि मध्यरात हुनै लागेको समय मलाई त साह्रै चिसो लाग्दै थियो, तर पनि म चुप बसिरहेँ। अनि डेभिडको कुम कोट्याउँदै अलि धेरै नै तल जान त हुँदैन है राति भने। उसले पनि अलि तल पुगेपछि स्कुटी रोकिदियो अनि इन्जिन अफ गरिदियो। त्यसपछि उहाँ उहाँ रोयो बिचरा। साथी रोएको देखेर म आफैलाई साह्रै मन खिन्न भयो। म भने स्कुटीमा पछाडि नै बसिरहेको थिएँ। ऊ रुँदै थियो मात्रै। म गर्न सक्थेँ पनि त के, केही गर्नै सक्दिन थिएँ। त्यसैले मैले डेभिडको कुम थपथपाउँदै भयो भयो नसोच धेरै उसको बारेमा भनी नै रहेँ। छेउैमा ओर्लिएर बसौँ भने त्यता बस्नको लागि ठाउँ पनि थिएन। स्कुटीको बलिरहेको हेडलाइटको कारण मात्रै त्यता उज्यालो आइरहेको थियो।
साथी डेभिडको उदासपन हटाउन भनी यति तल हामी आएछौँ कि कता आइयो भनेर एकैछिन त म अलमल्ल परे। अन्धकारको कारण कुन ठाउँ हो कता हो भनेर बुझ्नै एकैछिन त समय लाग्यो। अनि पो यसो नियालेर याद गर्दा हामी त चिहान कटेर अलि अगाडि रोकिएका छौँ भनेर बुझेँ। म त त्यो सोचले झसङ्गै भएँ। मैले अनि डेभिडलाई कुम्भ फेरि कोट्याउँदै मेरो घरमै जाउँ, अब यता राति किन अनकन्टार ठाउँमा बस्नु भने। डेभिडले पनि सरी यार, आज मुड कस्तो कस्तो भयो भन्यो। मैले पनि ठिकै छ नि भनी कुरा टारिदिएँ। स्कुटी उसले सुरु गरेर घुमायो अनि स्कुटी अगाडि बढाएको 10 सेकेन्डमै स्कुटी त बन्द भइहाल्यो। के भयो भनी मैले उसलाई सोधेँ। डेभिड पनि खोइ भन्दै स्कुटी सुरु गर्न खोजी नै रहेको थियो, तर इन्जिन सुरु भइरहेकै थिएन। मलाई भने अघि न आएको त्यो सोच, त्यो हामी त चिहानको नजिकै पो छौँ त भन्ने सोच, त्यही सोचले फेरि पिरोल्न थालिहाल्यो। त्यसैले म त दायाँ बायाँतिर हेर्दै अनि फेरि अगाडि स्कुटीको ओडोमिटरतिर हेर्दै र साथीले सुरु गर्न खोजिरहेको हेर्दै त्यो सबै हेरी छिटो स्कुटी सुरु होन भनेर प्रार्थना गर्दै नै थिएँ। ओर्लिएर किक हान्ने कि बरु भनी मैले सुझाव दिएँ अनि ओर्लिएँ। साथी पनि ओर्लिएर स्कुटी समायो। मैले पछाडि किक हान्न थालेँ, तर फेरि सुरु नै भएन। के भयो त स्कुटीलाई भनेर 2 मिनट जति घरि किक त घरि सेल्फ स्टार्ट, त्यसरी स्कुटी सुरु गर्न खोजी नै रह्यौँ। त्यसपछि एक्कासी मेरो साथी डेभिड आत्तिँदै दायाँतिर टाउको झट्टै घुमाई हेऱ्यो। ऊ आत्तिएको देखेर म आफै आत्ति उसलाई हेरेँ। ऊ भने चुपचाप दायाँतिर हेर्दै थियो। दायाँ बायाँ दुवैतिर थिए त वन मात्रै, रुखै रुख। डेभिडले दायाँतिर हेरेको देखेर म पनि त्यतैतिर हेर्न थालेँ, तर केही देखिरहेको थिइनँ। के भयो डेभिड भनेर मैले उसलाई सोध्दै थिएँ कि उसले फेरि बायाँतिर टाउको झट्टै मोडी ऊ ऊ ऊ भनी हेर्न थाल्यो। अब त मलाई झनै धेरै डर लाग्न थालिहाल्यो। डेभिडले के देख्दैछ वा के सुन्दैछ जुन मैले देखिरहेको वा सुनिरहेको छैन भनेर मेरो जिउ सिरिङ्ग हुँदै थियो। म भने केही देखिन्छ कि भनेर आँखा तिखा पार्न खोजी त्यो अन्धकार मध्य रातमा अड्किरहेको बाटोबाट वरपर हेर्न खोज्दै थिएँ, तर केही देख्न सकिरहेको थिइनँ। ध्यान दिएर सुन्न खोज्दै थिएँ, तर उस्तै गरी हावा बगिरहेको अनि रुखहरू अलिअलि हल्लिँदै गरेका बाहेक अरू केही सुनिरहेकै थिइनँ कि एक्कासी एउटा आवाजले म पनि डेभिड जसरी नै झस्किएर पछाडि मोडिहाले। एक्कासी कोही मेरो पछाडि नै उभिएर कराएर मलाई नै मेरो नाम लिई बोलाएको जस्तो आवाज मैले सुने। म ह्वात्त हुत्तिएर पछाडि फर्किएको देखेर डेभिडले मतिर हेऱ्यो अनि के भयो भनी सोध्यो। म त चिटचिट पसिना पारी डेभिडतिरै हेरिरहेँ। फेरि मेरो बायाँतिरबाट उस्तै किसिमले मेरो कानैमा मेरो नाम बोलायो। म झसङ्ग भई फेरि बायाँतिर फर्किएँ। डेभिडले मैतिर हेरी डेभिड डेभिड भन्दैछ है भनी मलाई सोध्यो। डेभिडले मलाई त्यो प्रश्न गरेको केही सेकेन्डमै मैले सुने, बेसरी कोही डेभिड भनी कराएको आवाज। ऊ ऊ ऊ भनी त्यो आवाज आएको दिशातिर डेभिड फेरि फर्किहाल्यो। अर्थात् अघि न पनि डेभिडले यही डेभिड भनी बोलाएको सुनेको रहेछ, तर अघि न उसलाई बोलाएको चाहिँ मैले सुन्न सकेको थिइनँ। फेरि मेरो नाम लिएर पछाडिबाटै कोही अघि नकै झैँ कराएको मैले सुने। अब त म मात्रै होइन, डेभिड पनि हुत्तिएर अगाडि पुग्यो। अर्थात् डेभिडले पनि मेरो नाम लिई बोलाएको सुन्यो, जुन अघि न उसले सुन्न सकेको थिएन। सुरुमा एक अर्काको नाम सुन्दा जसको नाम लिइएको उसले मात्रै सुनेको, अर्कोले नसुनेको, तर त्यसपछि दुवैजनाले सुनेका। त्यो सबै हामीलाई बुझ्न समय लागेन। चिहानको छेउमा छौँ भनेर जुन डर लागिरहेको थियो त्यो त्यत्तिकै लागेको थिएन। उही चिहान भई ओरो दोरो गर्दा राति हाम्रा ठुला बडाहरूलाई तर्साइएका धेरै घटनाहरू मैले सुनेको थिएँ, तर पहिलोचोटि आफैले भोग्दै थिएँ।
साथीको मनको पीडाको कारण कता जाँदैछौँ केही ध्यानै नदिँदाको नतिजा हो यो भनेर एकैछिन त म किन चढेछु उसको स्कुटीमा भनेर आफैले धिक्कार्न थाले। म अनि डेभिड हामी वरिपरि हेर्दै नै थियौँ, तर कसैलाई पनि देखेकै थिएनौँ। हावा सर सर चलेको सुनिरहेको थियो मात्रै। डेभिडलाई त यति डर लागिसकेछ कि उसले स्कुटीतिर ध्यानै दिन सकिरहेको थिएन। म भने स्कुटीको सेल्फ स्टार्ट गर्नतिर लागिहालेँ। एकचोटि गरेँ, पाँचचोटि गरेँ, 12चोटि गरेँ, तर गरि नै रहेँ। सुरु हुन खोजेको खोजेको जस्तो हुन्थ्यो, तर हुँदैन थियो। दौडिएर भागौँ भने चकिलो बत्ती भनेकै स्कुटीको हेडलाइट थियो, अनि फेरि दौडिएर उही चिहान पार गर्ने कसरी? त्यसैले स्कुटी सुरु हुनुमा नै हाम्रो भलाइ थियो भनेर मैले बुझेको थिएँ। पटक पटक स्कुटी सुरु गर्न खोजिरहेको त्यो मेरो प्रयास सफल भइहाल्यो। स्कुटी सुरु भइदियो। हेलमेट त मेरो साथी डेभिडले नै लगाइरहेको थियो अनि उसको गिटार भने मैले भिरेको थिएँ, किनभने अघि न त म उसको स्कुटी पछाडि बसेको थिएँ। तर अहिले स्कुटी सुरु गर्दा मैले गिटार भिरिरहेकै अवस्थामा बसेको थिएँ। कहाँ हेलमेट कसले लगाउने अनि गिटार कसले बोक्ने भन्ने कुरामा अब सोच जानु र मैले भिरिरहेको डेभिडको गिटारले मलाई बस्न अनि डेभिडलाई मेरो पछाडि बस्न गाह्रो हुने भए तापनि त्यसरी स्कुटी सुरु हुन साथ डेभिड मेरो पछाडि उफ्रिएर बसी जाउँ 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 भनी बारम्बार भनिरह्यो। मैले पनि स्कुटीको एक्सिलरेटर पुरै बटारिदिएँ। म त दायाँ पनि हेर्दिनँ बायाँ पनि हेर्दिनँ, अगाडि मात्रै हेर्छु भनेर अगाडि मात्रै हेरिरहेको थिएँ। डेभिड भने जाउँ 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 भन्दा भन्दै एक्कासी ए छिटो यार छिटो ए भन्दै कराउन पो थाल्यो। तर मैले उसको कुरालाई पनि ध्यान नदिएर अगाडि केही आए लडिन्छ, लड्नु हुँदै हुँदैन, यताबाट फुत्किनै पर्छ भनेर कुदाइरहेँ। अनि केही समयपछि हाम्रै ठाउँ आइपुग्यो। मैले सिधै डेभिडको स्कुटी आफ्नो घरभित्र पसाएँ अनि घरतिर दौडिहालेँ। डेभिड पनि सँगसँगै आइहाल्यो। डेभिड त्यस रात हाम्रै घरमा बस्यो। डरले ऊ त केही बोल्न पनि सकिरहेकै थिएन। त्यस रात हामी सुत्न पनि सकेनौँ। भोलिपल्ट बिहान 5 बजे मात्रै निदाएको। त्यति ढिला सुतेकोले सिधै 10 बजे बिहान मात्रै म बिउजिएँ। त्यसैले त्यस दिन अफिस नजाने भएँ। म 10 बजे उठ्दा डेभिड पनि उठिसकेको देखेँ, तर पल्टिएर माथि सिलिङतिरै टोलाई हेर्दै नै थियो डेभिड। ऊ पनि उठिरहेको देखेपछि मैले उसलाई हिजो धन्न स्कुटी सुरु भयो यार भने। उसले अनि अप्ठ्यारो मानी मतिर हेरी मेरो झोक्रिएको मुडले झन्डै तँ समेतलाई खतरामा पारे यार मैले भनी उदास भएको झैँ माफी मागेको झैँ मलाई हेरी भन्यो। अनि एकैछिन चुप लागि त्यसपछि फेरि भन्यो, हिजो मैले स्कुटीमा बस्न साथ जाउँ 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 भनेको थिएँ नि, अनि त्यसपछि म आत्तिएको तँलाई याद छ? मैले पछाडि हेर्दा दुई रुख जत्रा मान्छेको कालो छाया झैँ उभिरहेको देखेको थिएँ यार। एउटा हाम्रो स्कुटी रोकिरहेको ठाउँमा अनि अर्को बाटो पारी। त्यति भनी डेभिड फेरि शान्त भई माथि नै हेरिरह्यो। त्यो सुनेर त मलाई साह्रै नै धेरै डर लाग्यो। उसले भनेकै ठाउँहरूतिरबाट नै त आवाज आएको थियो। मेरो नाम मेरै पछाडिबाट कोही उभिएर मेरै कानको छेउमा कराएको जस्तो सुनेको थिएँ भने डेभिडको नाम लिएको त्यो आवाज भने परबाट आएको थियो। अर्थात् जता डेभिडले त्यो छाया देखेको थियो त्यतैबाट। त्यसपछि मैले आमासँग त्यो कुरा गरिहालेँ। उही चिहानको बारेमा पनि मैले सोधेँ। त्यता आमाले पनि धेरै पहिले कोही बेसरी रोएको कुरा सुनाउनु भएको थियो, जुन सुन्ने बित्तिकै उहाँको जिउ यस्तो सिरिङ्ग भएको थियो रे कि त्यो रोदन सुनेरै त्यो कुनै मान्छेको रुवाई हुनै सक्दैन भनी बुझ्नु भएको भन्नुभयो। डेभिडको काकाले पनि त त्यो चिहानमा एक्कासी एउटा सेतै मान्छे देखा परी फेरि हराएको पनि देख्नु भएको छ भनी डेभिडतिर हेरी आमाले भन्नुभयो। जुन कुरा पछि डेभिडले आफ्नो काकालाई सोद्धा उसको काकाले पनि हो त नि, त्यो चिहानमा त तर्साउँछ भन्नुभयो। मैले अनि डेभिडले पनि उही चिहान वरपर डुलिरहने घुमिरहने आत्मालाई त्यो रात भेटेका रहेछौँ। हामीलाई तिनीहरूले पालै पिलो बोलाएका। आत्माहरूले जसलाई बोलाएका हुन् उसले मात्रै सुन्छन् भन्थे। त्यसैले त डेभिडलाई सुरुमा बोलाउँदा मैले सुनिनँ अनि मलाई बोलाउँदा उसले सुनेन।
पछि मात्रै दुवैजनाले सुनेका। हुन चाहिँ धन्न हामीलाई केही पनि भएन। साह्रै डरलाग्दो घटना थियो यो हाम्रो, जुन क्रिसमसको रात घटेको थियो।